कसरी आउनु साइनै नभएको ठाउँमा? अब त कानुनी हिसाबले पनि तपाईँ मेरो कोही पनि होइन।
हाम्रो डिभोर्स भएको कुरा यहाँ कसैलाई थाहा छैन। त्यसमाथि कागजको टुक्राले जोडेको सम्बन्ध होइन हाम्रो। डिभोर्स हुँदैमा साइनो मेटिनलाई। चाहेर नचाहेर सँगै हुन सकिएन। यसको मतलब पराई होइनौँ हामी। मन जोडिन सकेन होला, तर सधैँ भावनात्मक सम्बन्ध छ हाम्रो।
थाहा छ मलाई।
कहिलेसम्म बस्छौ त्यहाँ?
थाहा छैन कहिलेसम्म हुन्छ। तर बुवाले तपाईँलाई फोन गर्नुभयो भने सिर्जना यहीँ छ भनिदिनु है।
कहिलेसम्म झुट बोल्नु? अब बुवालाई धोकामा नराख। तिमी बाहेक अरूको मुखबाट यो कुरा थाहा पाउनु भयो भने उहाँलाई झन् ठुलो चोट पर्छ।
अब छिट्टै भन्छु, अनि लामो समय माइतीमा पनि बस्दिनँ।